र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
धन्यवाद। बप्तिस्मा दिनेले चाहिँ प्रभुको वचन गम्भीर प्रकारले, गहिरो प्रकारले सुन्नु पर्यो है, किनभने विशेष गरी आजको सेवा चाहिँ तपाईहरूमा समर्पित सेवा, तपाईहरूको लागि राखिएको, तपाईहरूकै कारणले गर्दा तपाईहरूकै लागि गरिएको यो सेवा हो है। हामी नानीहरूलाई कन्ट्रोल गरौँ अनि हल्ला नगरौँ सकेसम्म। ल, नानीहरूलाई साह्रै हल्ला गऱ्यो भने हामीलाई साह्रै डिस्टर्ब हुन्छ। रीतिवत ढङ्गमा मात्रै सेवा पुरा भयो भने हामीले आशिष पाउँदैनौँ, राम्रो हुँदैन यो कुरा है। यसकारण नानीहरूलाई सकेसम्म कन्ट्रोल गरौँ। अझै धेरै हल्ला गर्छ भने बोकेर हामी बाहिर गएर फकाउँदा केही हुँदैन, किनभने बप्तिस्मा लिने मान्छेहरूले प्रभुको वचन सुन्नैपर्छ। भाइले मोबाइल खेलाउनु भएन है, बप्तिस्मा लिने भएन है, त्यसो गर्नु भएन, त्यत्तिकै बप्तिस्मा लिनु हुँदैन। बाइबलले भन्छ, प्रभुको वचनले भन्छ, हामीले परमेश्वरलाई ख्याल ठट्टामा लिनु हुँदैन। तपाईँहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ, यो कुनै रेला ठट्टा कुरा होइन। संसार चाहिँ सजिलैसँग हामीले संसारमा जीवन बिताइहाल्छौँ। प्रभु येशू भन्यो, जे भन्यो, प्रार्थना गर्यो, धन्यवाद चढायो, सजिलो छ यो संसारमा क्रिस्चियन भएर जिउनु है। मन चाहे जस्तो पनि हामी जिउँछौँ। समय आउँछ है, बाइबलले भन्छ एक दिन सुनको कचौरा फुटिन्छ, चाँदीको तार चुडिन्छ भनेर भन्छ। त्यो भनेको चाहिँ एक दिन तपाईँ र हाम्रो जीवन चाहिँ अहिले चाहिँ तपाईँ र हामी यस्तो प्रकारले हाम्रो जीवन छ, हाम्रो जीवन कस्तो छ भन्दा अहिले चाहिँ हामीले प्राय जस्तोले आफ्नो इच्छा अनुसारको जीवन हामी बिताउँछौँ। हामीलाई जस्तो गर्नु मन पर्यो त्यस्तै हिसाबले तपाईँ र हामी जीवन बिताउँछौँ। यद्यपि प्रभुलाई पाएको खण्डमा हामीले त्यसो चाहिँ गर्नु नहुने हो। प्रभुलाई पाए पछाडि हामीले एकदम एकदम प्रभुको इच्छामा भित्र रहेर प्रभुको वचनले कतिसम्म हामीलाई छुट दिनुभएको छ त, होइन? प्रभुको वचनले हामीलाई कतिसम्म सिमाना हाम्रो तोकिदिनु भएको छ। हामी आज सिपाही, ख्रिस्टको सिपाही भएको खण्डमा है, हरेक सिपाहीको आफ्नो आफ्नो सिमाना हुन्छ, उनीहरूले आफ्नो सिमाना मिचेर जान सक्दैन। त्यस्तै प्रकारले हामीलाई पनि आज बाइबलले सिमाना राखिदिनु भएको छ, कहाँसम्म चाहिँ हामी जिउने है, अनि त्यहाँदेखि उता हामी कहाँसम्म चाहिँ हामी आज जिउने, अनि त्यहाँदेखि उता हाम्रो आज बाउन्ड्री कतिको सम्मको राखिदिएको सबै कुरा प्रभुको वचनले हामीलाई बताउँछ। यस कारणले गर्दाखेरि यो संसारमा चाहिँ हामीले प्रभुको इच्छा अनुसार जीवन बिताउनु चाहिँ ठुलो कुरा हो। तर अहिलेको संसार चाहिँ बाइबलले भन्छ, अहिलेको वर्तमान संसार चाहिँ परमेश्वरले मान्छेलाई उनीहरूको आफ्नै इच्छामा छोडिदिएको संसार हो भन्छ। एउटा संसार आउँदैछ पछि, नयाँ आकाश र नयाँ पृथ्वी आउँदैछ, जहाँनिर पत्रुसले कुरा गर्छ, जहाँनिर चाहिँ धार्मिकताले बास गरेको हुन्छ। त्यो आकाश त्यो पृथ्वीमा चाहिँ अहिलेको जस्तो मान्छेको मनमर्जी चल्दैन है। हामीले भजन सङ्ग्रह 73 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ, लुटपाट गर्ने मान्छेहरू, गरिब दुखीलाई ठग्ने मान्छेहरू एकदम संसारमा उनीहरूले उन्नति गरिरहेको छ। हबक्कुकको किताबमा हामी हेऱ्यौँ भने हबक्कुकले त्यही प्रश्न गर्छ, किन अधर्मी मान्छेहरू चाहिँ उँभो लाग्दैछ त? तपाईँको आँखा त यति पवित्र छ भन्छ, अधर्मै हेर्न नसक्ने, पाप हेर्न नसक्ने परमेश्वर भनेर तपाईँलाई हामीले चिनेका छौँ। तर पनि संसारमा चाहिँ इमान्दार मान्छे, पापै नगर्ने मान्छे, तपाईँको डर राख्ने मान्छे चाहिँ होचिएर तल गरिब भएर अभावमा भएर बस्नु पर्दैछ। अधर्मी पापी मान्छेहरू चाहिँ संसारमा उँभो लागेको लागेकै छ त, यो किन हुँदैछ परमेश्वर भनेर हबक्कुकले प्रश्न गरेको कुरा हामी हबक्कुकको एक अध्याय प्रश्नमा बितेको हामी देख्छौँ है। किन भन्दा किनभने अहिलेको वर्तमान संसार चाहिँ है, यो संसार चाहिँ यस्तो संसार हो जहाँनिर परमेश्वरले के गर्नुभयो, मान्छेलाई तिमीहरू आफ्नै इच्छामा हिँड भनेर छोडिदिनु भएको संसार हो। ल त मान्छेले मनमर्जी गर्न चाहे जति भन्दा पनि जब कुनै पनि मान्छेले कुनै मान्छेले टेर्दैन भने है त्यो मान्छेलाई छोडिदिन्छ। यसकारण रोमीको किताब एक अध्यायमा आउनुहोस् त, रोमी किताब एक अध्यायमा यहाँ हामीलाई बताउँछ 28 पदमा, उनीहरूकै आफ्नै इच्छा अनुसार है परमेश्वरले के गरिदिनु भयो, तिनीहरूलाई छोडिदिनु भयो। पढिदिनुहोस् एक अध्यायको 28 पद रोमी।
अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो।
हजुर हजुर, भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो। उनीहरू आफ्नै अधीनमा छ, उनीहरू आफ्नै इच्छामा छ, जसरी एफेसीको किताब 4 अध्यायले हामीलाई बताउँछ, अन्य जातिहरू जो चाहिँ आफ्नै मनको व्यर्थतामा हिँड्छ भनेर 4 अध्यायको 18 पदले हामीलाई बताउँछ, एफेसीको 4 अध्यायको 18 पद। यो वर्तमान संसार चाहिँ आफ्नै खुसीले जिउने संसार हो, तर आउन लागेको नयाँ पृथ्वी नयाँ आकाश चाहिँ त्यस्तो होइन। त्यहाँ चाहिँ आज है मान्छेले जे पाए त्यही गर्न सक्दैन। परमप्रभुको पवित्र पर्वतमा को खडा रहन सक्छ है? जसले झुट बोल्दैन, जसको घमण्डी आँखा छैन, जसको हृदयमा छल छैन। भजन सङ्ग्रह 15 अध्यायले यो कुरा बताउँछ। यसको मतलब त्यहाँनिर चाहिँ जस्तो पाए त्यस्तो मान्छे बस्न सक्दैन है। यस कारणले गर्दाखेरि वर्तमान संसार चाहिँ मान्छेलाई जस्तो मनपर्छ त्यस्तो गरेर जिउने संसार हो। तर समय आउँछ एक दिन है, यी सबै कुराको लेखा हामीले प्रभुलाई दिनु नै पर्छ। यस कारणले गर्दाखेरि अब यो बप्तिस्मा है, बप्तिस्माको लगाउमा हामी यहाँनिर भेला भएका छौँ। अनि यो बप्तिस्माको विषयमा तपाईँहरू हामी गम्भीर हुनुपर्छ। अनि यो बप्तिस्मा आज तपाईँहरूले लिनु त हुँदैछ है, तपाईँहरूले बप्तिस्मा लिँदै त हुनुहुन्छ तपाईँको मनको इच्छा अनुसार है। तपाईँलाई मन लाग्यो बप्तिस्मा लिन, बप्तिस्मा तपाईँले लिँदै हुनु त हुन्छ। तर तपाईँले बप्तिस्मा लिए पश्चात है, बप्तिस्मा लिए पश्चात अथवा बप्तिस्मा लिनुभन्दा अगाडि पनि बाइबलले केही कुराको डिमान्ड गर्छ तपाईँको जीवनबाट, तपाईँबाट केही कुरा माग गर्छ, एउटा योग्यताको माग गर्छ। बप्तिस्मा हिजो हामीले प्रशस्तै वचन सुनिहाल्यौँ बेलुका। बप्तिस्मा चाहिँ कस्तो मान्छेले लिनुपर्छ, कसले लिनुपर्छ, यदि अयोग्य रीतिले बप्तिस्मा लिएको खण्डमा के हुन्छ होइन, किन यूहन्नाले सदुकी र फारिसीहरूलाई बप्तिस्मा दिनु भएन त है? हामीले हिजो प्रशस्तै मात्रामा सुन्यौँ। अनि बप्तिस्मा लिए पश्चात पनि है त्यहाँनिर बिताउनु पर्ने एउटा जीवन छ है। अनि त्यो बप्तिस्मा लिए पश्चात हामीले त्यो जीवन बिताउन सकेनौँ भने बप्तिस्माले कुनै अर्थ राख्दैन है। यस कारणले गर्दाखेरि यो बप्तिस्मा भन्ने कुरा हामीले यसलाई रीतिवत ढङ्गमा लिनु हुँदैन। प्रभुको वचन गम्भीर भएर सुन्ने, परमेश्वर ठट्टामा उडाइने परमेश्वर हुनुहुन्न। रेला रेलामा बप्तिस्मा लिँदै हुनुहुन्छ भने डराउनुपर्छ परमेश्वरको क्रोधसँग है, परमेश्वरको आज सामर्थ्यसँग हामी डराउनुपर्छ है। हामीले त्यत्तिकै बप्तिस्मा लिँदैछौँ भने चाहिँ है, तर वास्तवमा नै तपाईँहरू हामीले प्रभुलाई चिनेर आत्माले अगुवाई गर्नुभयो अनि हामी बप्तिस्मा लिँदैछौँ भने प्रभुलाई धन्यवाद होस्। यस्ता मान्छेहरूलाई है पवित्र आत्माले अझै अगुवाई गर्दै जानुहुन्छ अनि उहाँको मनअनुसारको मान्छे उहाँले तपाईँहरू हामीलाई बनाउनुहुन्छ।
电力不 足，请充电。
यसकारण हामी पहिला छोटो प्रार्थना गरौँ अनि हामी यो सेवामा अघि बढौँ। ल, हाम्रा जीवित परमेश्वर पिताजी, हामी तपाईँको नामको बढाइ गर्छौँ।
电力不足，请充电。
तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो प्रभुजी, धन्यवाद छ। आज विशेष गरी तपाईँको महान आज्ञा अनुसार हामी प्रभुजी बप्तिस्माको सेवकाईमा यहाँनिर आएका छौँ। तपाईँले भन्नुभयो, जाओ सारा संसारमा सुसमाचार प्रचार गर, जतिले विश्वास गर्छ उनीहरूलाई बप्तिस्मा दियो। यसकारण केही आज लोकहरू यहाँनिर बप्तिस्माको लागि तयारी भएको छ अनि सो सेवकाईमा हामीलाई आउने तपाईँले अवसर दिनुभयो। विशेष शूद्रलाई यो सेवको भार तपाईँले दिनुभयो। अयोग्य छु प्रभुजी, सबै मेरा योग्यताहरू तपाईँको हातमा दिइहाल्छु। तपाईँ महान परमेश्वरले दया गर्नुहोस्, तपाईँको लोकहरूलाई चाहिने आवश्यक कुरा तपाईँले दिनुहोस् र प्रभुजी जे छ यी नयाँ तपाईँका छोराछोरीको लागि आज तपाईँको वचन तपाईँले दिएर जीवित परमेश्वर पिताजी उनीहरूको आवश्यकतालाई पुरा गर्नु। यदि कसैले प्रभुजी आज आत्माद्वारा अगुवाई नभएर प्रभुजी हलुका रूपमा यो कुरा गरिरहेको छ भने उनीहरूको हृदयमा तपाईँले डर अनि भय तपाईँले दिनुहोस्। परमेश्वर ठट्टामा उडाइने परमेश्वर हुनुहुन्न। त्यसकारण प्रभुजी वचन गम्भीरतापूर्वक सुनेर आज त्यस अनुसार आफूलाई जाँचेर यहाँलाई तयारी हुन तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती छ। सबै हाम्रो सेवाको भार तपाईँको हातमा जिम्मा लाउँदै अयोग्यता दुर्बलताहरू प्रभुजी तपाईँको चरणमा मानिलिँदै सबै सेवामा आशिष चाहँदै धन्यवाद प्रार्थना प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
ल, अब हामी बप्तिस्माको लगाउमा एक दुईवटा कुराहरू हामी हेर्छौँ। यो बन्द भएको है। रोमीको किताब 6 अध्यायमा आउनुहोस्। हामीले हिजो पनि यो कुरा पढेको हो है। रोमीको किताब 6 अध्यायमा, रोमीको किताब 6 अध्यायमा हामी दुईटा पद हामी पढ्ने अनि त्यस पश्चात सरल भाषामा, सरल है शैलीमा हामी यस कुरालाई बुझ्ने कोसिस गरौँ। धेरै है गहिराइमा हामी नजाउँ, जान पनि सक्दैनौँ होइन। परमेश्वरले जति कुरा दिनुभएको छ हामी त्यो कुरालाई हेर्छौँ। 3 पद 4 पद कसैले पढौँ? रोमी 6 अध्यायको 3 पद अनि 4 पद।
वा हामीहरूमध्ये कतिजनाले येशू ख्रीष्ट
हामीहरूमध्ये कतिजनाले येशू ख्रीष्टभित्र, हजुर,
बप्तिस्मा लियौँ। हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका छौँ भन्ने कुरा के तिमीलाई थाहा छैन? 4, यसकारण,
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
हजुर, हजुर, यहाँ भन्छ 4 पदले चाहिँ बप्तिस्माद्वारा हामी उहाँको मृत्युभित्र गाडियौँ भन्ने कुरा यहाँनिर गर्छ, बुझ्नुभयो है। बप्तिस्मा भनेर धेरै प्रभुको दासहरूले भन्नुहुन्छ है। यसलाई चाहिँ ग्रिक शब्दमा, यसलाई आज ग्रिक शब्दमा ठिक अर्थ लाउँदाखेरि चाहिँ बप्तिस्माको अर्थ चाहिँ डुब्नु हो भनेर भन्छ। प्रभुको दास धेरैजनाले भन्नुहुन्छ, मलाई त त्यस्तो भाषाहरूको ज्ञान त छैन है, तर बप्तिस्माको अर्थ चाहिँ डुब्नु हो भनेर भन्छ है। अनि यहाँ बप्तिस्माको विषयमा कुरा गर्दाखेरि प्रभुको दास पावलले के भन्छ भन्दा बप्तिस्माले चाहिँ तपाईँ र हामीलाई के गर्छ अरे भन्दाखेरि प्रभुको मृत्युमा तपाईँ र हामीलाई के गर्छ अरे भन्नुहोस् त, गाड्छ भनेर भन्छ, बुझ्नुभयो है। प्रभुको मृत्युमा बप्तिस्माले चाहिँ तपाईँ र हामीलाई गाड्ने काम गर्छ। बप्तिस्माले चाहिँ मार्ने काम होइन, तर के गर्ने काम गर्छ अरे भन्नुहोस् त, गाड्ने काम चाहिँ गर्छ, बुझ्नुभयो त। गाड्ने कुरा भनेको मृत्यु भइसके पछाडिको कुरा हो है। मार्ने काम चाहिँ बप्तिस्माले गर्दैन। बप्तिस्माले चाहिँ तपाईँलाई प्रभु येशू ख्रीष्टको आज मृत्युसँग है, मतलब के भन्नु मैले है, यसलाई बुझाउँदा बप्तिस्माले चाहिँ तपाईँलाई आज तपाईँको पुरानो स्वभावलाई मार्ने काम चाहिँ गर्दैन, तर तपाईँको पुरानो स्वभाव जो मरिसकेपछि पछाडि चाहिँ त्यसलाई गाड्ने काम चाहिँ ख्रीष्टको मृत्युमा के भन्छ यहाँनिर अङ्ग्रेजीमा चाहिँ बरिड भन्ने शब्द लाउँछ है। फेरि पढिदिनुहोस् त 4 पद के भन्छ,
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ।
यसकारण हामी बप्तिस्माद्वारा मृत्युभित्र तपाईँ र हामी के हुन्छौँ, बप्तिस्माद्वारा चाहिँ तपाईँ र हामी चाहिँ के हुन्छौँ अरे उहाँको मृत्युभित्र गाडिन्छौँ है। जब हामीले बप्तिस्मा लिन्छौँ विश्वासद्वारा है, हामीले विश्वासद्वारा बप्तिस्मा लिएको खण्डमा चाहिँ हामी चाहिँ मृत्यु, प्रभु येशू ख्रीष्टको मृत्युमा हामी गाडिन्छौँ। अनि मैले अघि भने गाडिने भन्ने कुरा चाहिँ मृत्यु पश्चातको कुरा हो है। मृत्यु पछाडि चाहिँ गाडिन्छ, एउटा जीवित मान्छेलाई गाडिँदैन। अनि बप्तिस्माले मार्ने काम चाहिँ गर्दैन। बप्तिस्माले तपाईँ र हाम्रो पुरानो स्वभावलाई मार्ने काम गर्दैन, तर बप्तिस्माले चाहिँ के गर्ने काम गर्दो रहेछ, गाड्ने काम चाहिँ गर्छ है। यस कारणले गर्दाखेरि अब गाड्नुभन्दा अगाडि मर्ने कुरा आउँछ, अनि तपाईँ हामीलाई भनिरहनु पर्दैन है। हामीलाई मार्दा चाहिँ केले मार्छ भन्दाखेरि बाइबलले, प्रभुको वचनले भन्छ हामीलाई मार्ने काम चाहिँ क्रुसले गर्ने हो। हामीलाई मार्ने काम चाहिँ कसले गर्छ अरे भन्नुहोस् त, क्रुसले चाहिँ तपाईँ हामीलाई मार्ने काम गर्छ। बप्तिस्मामा चाहिँ तपाईँ हामी गाडिन्छौँ, बुझ्नुभयो है। अनि ख्रिस्ट येशूमा तपाईँ हामी नयाँ भएर निस्किन्छौँ। अनि ख्रिस्ट येशूले चाहिँ तपाईँ हामीमा अब क्रुसले मारेको छ, बप्तिस्माले गाडेको छ। जब बौरेर उठ्नुभयो प्रभु येशू मसीह है, प्रभु येशू मसीह बौरेर उठ्दाखेरि उहाँ पूर्ण एउटा नयाँ मान्छे भएर उहाँ बौरेर उठ्नुभयो। त्यस्तै प्रकारले जब उहाँ बौरेर उठ्नुभयो, बौरेर उठ्दाखेरि चाहिँ त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि हेर, अब सारा आकाश अनि पृथ्वी सबै संसारको अधिकार कसलाई दिएको छ? मलाई दिएको छ भनेर प्रभुले भन्नुभयो। मत्तीको किताब 28 अध्यायको 20 पदमा सायद यो कुरा भन्छ होइन, पढिदिनुहोस् त। मत्तीको किताब 28 अध्यायको
मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालन गर्न सिकाओ।
हजुर माफ गर्नुहोस् है, 18 पद, 18 पद।
अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ।
स्वर्ग र पृथ्वीमा है सारा अधिकार चाहिँ कसलाई दिएको छ? मलाई दिएको छ। यो चाहिँ प्रभु येशू मसीहको खास रूप हो, बुझ्नुभयो है। म मृत्यु पश्चात जो उहाँ बौरेर उठ्नुभयो, बौरेर उठ्नु भए पश्चात प्रभुले जुन कुराको यो घोषणा गर्नुभयो, सारा पृथ्वी र आकाशको अधिकार चाहिँ अब कसलाई दिएको छ? स्वर्ग र पृथ्वीको अधिकार चाहिँ अब कसलाई दिएको छ? मलाई दिएको छ भनेर। यो चाहिँ प्रभुको स्वर्गीय अधिकार हो, उहाँको खास है जग्गा चाहिँ यो हो। उहाँले चाहिँ सारा स्वर्ग र पृथ्वीलाई अधिकारमा उहाँले राख्नुहुन्थ्यो। जबसम्म उहाँ मान्छे बनेर संसारमा आउनु भएको थिएन है, तब चाहिँ उहाँ चाहिँ सिंहासनमा बसेर सारा आकाश र पृथ्वीमाथि अधिकार गर्ने सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो, जसले चाहिँ पापी मान्छेको लागि सबै कुरा त्यागेर, सबै कुरा छोडेर उहाँले आफ्नो अधिकारलाई पर पन्साएर सामान्य मान्छे भएर उहाँ जिउनु भयो। अनि उहाँ जिउनु भयो हाम्रो लागि, उहाँ मर्नुभयो हाम्रो लागि। मृत्यु पश्चात जब उहाँ बौरेर उठ्नुभयो, उहाँलाई त्यो अधिकार फेरि परमेश्वरले के गर्नुभयो? फिर्ता दिनुभयो। जुन अधिकार उहाँसँग पहिला थियो, उत्पत्तिभन्दा अगाडि, तपाईँ र हाम्रो सृष्टिभन्दा, तपाईँ र हामी रच्नुभन्दा अगाडि जुन अधिकार उहाँको थियो, त्यो अधिकारलाई परमेश्वरले फेरि उहाँको मृत्यु पश्चात के गर्नुभयो? आज उहाँलाई त्यो अधिकार दियो है। यस कारण हामी प्रकाशित वाक्य धेरै ठाउँमा हामी पाउँछौँ, हेर थुमाको राज्य भन्ने कुरा है अब चाहिँ आएको छ, खास गरेर है थुमाको राज्य, थुमाको सिंहासन भन्ने कुराहरू हामी पाउँछौँ। यसका मृत्यु पश्चात चाहिँ जुन प्रभु येशू मसीह बौरेर उठ्नुभयो, त्यो प्रभु येशू मसीह चाहिँ आज स्वर्गीय मान्छे थियो, स्वर्गीय स्वभाव भएको मान्छे थियो, बुझ्नुभयो त? यस कारणले गर्दा क्रुसले तपाईँ र हामीलाई मार्ने काम गर्छ है, अनि माराजुवाईको काम चाहिँ बप्तिस्माले गर्छ। अनि तपाईँ र हामीलाई फेरि बाइबलले भन्छ, पुरानो स्वभाव मरे पछाडि तपाईँ र हामीमा नयाँ रीतिले ईश्वरीय स्वभाव चाहिँ विकास हुनुपर्छ। भनेको तपाईँ र हामीले प्रभुलाई विश्वास गरिसके पश्चात, क्रुसको कुरा राम्रो बुझिसके पश्चात, बप्तिस्माको कुरा तपाईँ र हामीले बुझिसके पश्चात तपाईँ र हामी बिस्तारै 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 ईश्वरीय मान्छे हामी बनिँदै जानुपर्छ है। यो चाहिँ यस कारणले गर्दा हामीलाई प्रतिज्ञाहरू दिएको हो भन्छ। पत्रुसको किताब आउनुहोस् त, पत्रुसको किताबमा यो कुरा हामी यहाँनिर पाउँछौँ। यस कारणले गर्दा चाहिँ तपाईँहरू हामीलाई ईश्वरीय आज रूपमा ढाल्नका लागि चाहिँ हामीलाई ठुला ठुला प्रतिज्ञाहरू दिएको छ भन्ने कुरा हामीलाई यहाँनिर गरिएको छ। पत्रुसको किताब 1 अध्यायको 4 पद, दोस्रो पत्रुस 1 अध्यायको 4 पद,
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, त्यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
जसद्वारा उम्केर कसको भागीदार हामी हुनुपर्छ? ईश्वरीय स्वभावको भागीदार तपाईँ र हामी बन्न सकौँ भनेर तपाईँ र हामीलाई के दिएको छ? प्रतिज्ञा दिएको छ भन्छ। त्यो प्रतिज्ञा मध्ये एउटा प्रतिज्ञा चाहिँ हो, तिमीहरूलाई म गए पश्चात तिमीहरूलाई म के पठाउँछु? एकजना सहायक पठाउँछु, एउटा शान्तिदाता, अथवा उहाँले पवित्र आत्माको प्रतिज्ञा है। आज प्रतिज्ञाहरूमध्ये एउटा प्रतिज्ञा हो पवित्र आत्माको प्रतिज्ञा, जो उहाँले गरेर जानुभयो। अनि पेन्तिकोसको दिनमा पवित्र आत्मा खनाइयो पनि मण्डलीमाथि। पवित्र आत्मा मण्डलीमाथि खनाइए पश्चात चाहिँ पवित्र आत्माले चाहिँ के गर्ने काम गर्छ? मान्छेलाई जो एक समयमा पापी स्वभावमा जन्मेको मान्छे हो है, पापको अधीनतामा पापको चाकर भएर जन्मेको जो मान्छे छ, त्यो मान्छेलाई चाहिँ पवित्र आत्माले के गर्छ? क्रुस है, अनि बप्तिस्मा, आज पवित्र आत्मा, यी सबै कुराहरू मिलेर के गर्छ? तपाईँ हामीलाई ईश्वरीय रूपमा हामीलाई हाम्रो स्वभावलाई बिस्तारै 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 बदलाउँदै बदलाउँदै ईश्वरीय स्वभाव हामीमा हाल्दै हाल्दै जान्छ, बुझ्नुभयो? यस कारणले गर्दा विश्वासी जीवन भनेको बदलिने जीवन हो है। यदि तपाईँ र हामी बदलेर, हामी पापी स्वभावमा जन्मेको मान्छे हो, बाइबलले भनेको छ गलातीको किताब 6 अध्यायमा, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, तिमीहरूले जे रोप्छौ त्यसैको के गर्नेछौ? कटनी पनि गर्छौ भनेर भन्छ है। यस कारणले तपाईँ र हाम्रो मृत्यु हुनुभन्दा अगाडि चाहिँ तपाईँ र हामी पूर्ण रूपले ईश्वरीय स्वभावमा तपाईँ र हामी परिवर्तन भइसकेको हुनुपर्छ। किनभने एउटा शारीरिक मान्छे छरिन्छ है, बाइबलले भन्छ जे कटनी गर्छौ त्यसैको, जे रोप्छौ त्यसैको कटनी गर्छौ। हुन त करिन्थीको किताब 15 अध्यायमा भनेको छ कि एउटा शरीरमा छरिन्छ, आत्मामा बौराइन्छ भनेर भनेको छ। त्यसको अर्थ चाहिँ यो होइन एउटा पापी मान्छे आज पाप र लोभले भरिएको मान्छे मर्छ अनि महिमित शरीर बौरिन्छ भनेर भन्न खोजेको होइन, त्यसको अर्थ बेग्लै छ है। तर यति कुरा चाहिँ तपाईँहरू हामीले के बुझ्नुपर्छ भन्दाखेरि बप्तिस्मा है, यसले चाहिँ तपाईँहरू हामीलाई के गर्ने काम गर्छ। ल अगाडि आउने पनि आइहाल्नुहोस्, ल छिटो आइहाल्नुहोस्।
पछाडि धेरै भयो, यहाँ चाहिँ।
ल हल्ला चाहिँ गर्नु भएन है, तपाईँले हल्ला चाहिँ एकदम गर्नु भएन। सेवामा बस्न जान्नु पर्यो हामीले है, एकदम हल्ला नगर्नुहोस् है। हल्ला गऱ्यो भने यहाँ पण्डितले मन्त्र पढे जस्तो मात्रै चाहिँ नहोस् है। वचन नदिकन डुबाउँदा पनि हुन्छ तपाईँले ध्यानसँगले सुन्नु भएन भने। यस कारणले गर्दाखेरि नयाँ स्वभाव, ईश्वरीय स्वभावमा तपाईँ हामीलाई परिवर्तन गर्दै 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 पवित्र आत्माले बिस्तारै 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 गर्दै उहाँले तपाईँ हामीलाई ईश्वरीय स्वभावमा ढाल्दै ढाल्दै उहाँले लानुहुन्छ है। बप्तिस्मा भन्ने चाहिँ बिचको कुरा भयो है। बप्तिस्मा भनेको अथवा गाँडा ज्वाइँ भनेको चाहिँ एउटा नयाँ स्वभाव आउनुभन्दा अगाडि अनि एउटा पुरानो स्वभाव बितिसके पश्चात बिचको कुरा चाहिँ हो बप्तिस्मा है, अथवा गाँडा ज्वाइँ। किनभने यहाँ भनेको छ बप्तिस्माले चाहिँ तपाईँ हामीलाई ख्रिस्टको मृत्युमा के गरिदिन्छ अरे, के गरिदिन्छ अरे भन्नुहोस् त, ल भन्नुहोस् न, सबजना आफ्नै धुनमा बसेर त हुँदैन त है। के गरिदिन्छ भन्नुहोस् त, बप्तिस्माले तपाईँ हामीलाई गाँडिदिन्छ, बुझ्नुभयो त है, गाँडिदिन्छ तपाईँ हामीलाई। अनि यो गाड्ने कुरा भनेको चाहिँ मैले भने बौरेर उठ्नु र मर्नु, यी दुईटा कुराको बिचमा गरिने कुरा चाहिँ हो गाडिने कुरा। अब यो बप्तिस्मालाई सरल तरिकाले है, विशेष गरी हामी बप्तिस्मा लिने नयाँ हाम्रो आज तपाईँहरू हुनुहुन्छ, नयाँ विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बप्तिस्मालाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ सबैभन्दा राम्रो है, सजिलो तरिकाले बुझ्न सक्ने तपाईँले हामीले चाहन्छौँ भने चाहिँ हामीले योनाको किताब पढ्नुपर्छ है। योनाको किताबले चाहिँ बप्तिस्मा चाहिँ सरल तरिकाले बुझाइदिन्छ तपाईँ हामीलाई। किनभने प्रभु येशू मसीहले के भन्नुभएको थियो, यहाँ हामी रोमी किताब 6 अध्यायको 4 चाहिँ के पढ्यौँ, बप्तिस्माले चाहिँ तपाईँ हामीलाई ख्रिस्टको मृत्युमा लिएर गाडिदिन्छ भनेर हामीले पढ्यौँ भने प्रभु येशू मसीहले मत्तीको किताब 16 अध्यायमा के भन्नुभयो भन्दा यो दुष्ट र आज व्यभिचारी पुस्ताहरूलाई एउटा चिन्ह दिन्छ। त्यो चिन्ह चाहिँ के हो भन्दाखेरि त्यो चिन्ह चाहिँ कस्तो चिन्ह थियो, योनाको चिन्ह। जसरी योना 3 दिन र 3 रात माछाको पेटभित्र बस्यो, त्यसले चाहिँ योना माछाको पेटभित्र 3 दिन र 3 रात बस्नुले चाहिँ प्रभु येशू मसीहको गाँडा ज्वाइँलाई बताउँथ्यो, हो कि भन्नुहोस् त? प्रभु येशू मसीह स्वयंले यो कुरा भन्नुभएको हो है। योना 3 दिनभित्र माछाको पेटभित्र 3 दिन बस्नु चाहिँ प्रभु येशू मसीह 3 दिन र 3 रात चिहानमा बस्नु हो। यस कारणले बप्तिस्माको विषयमा हामीले सरल तरिकाले बुझ्ने हो भने चाहिँ योनाको किताबमा आउनुहोस् त, नयाँ मान्छेले सरल तरिकाले बुझ्ने हो भने चाहिँ योनाको किताबले चाहिँ हामीलाई अलिक सफासँगले अनि सजिलो तरिकाले हामीलाई बताउँछ। अब म चाहिँ सरल भन्छु मात्रै। योनाको किताब 1 अध्यायमा हामीले पहिला के पाउँछौँ भन्दाखेरि योना चाहिँ दोषी पाइन्छ। योना केमा दोषी पाइन्छ भन्दाखेरि परमेश्वरले उसलाई निनवे सहरमा परमेश्वरको वचन प्रचार गर्नका लागि पठाउनु भएको हो, तर योना चाहिँ टार्सिसतिर भागेर जान्छ है। 2 पद पढिदिनुहोस्, 1 अध्यायको 2 पद।
उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ।
निनवेमा जाऊ, त्यसको विरोधमा कडाऊ। 3 पनि पढिदिनुहोस्।
तर योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे।
बास। तर योना चाहिँ परमप्रभुको दृष्टिबाट परमेश्वरले अराउनु जुन काम योनालाई अराउनु भयो त्यो कामबाट चाहिँ योना चाहिँ भाग्न चाहे है। परमेश्वरले दिनुभएको जुन उसलाई जीवन थियो है, उसको काम थियो निनवे सहरमा गएर निनवे सहरको विरोधमा उसले प्रचार गर्नुपर्ने थियो, तर योना चाहिँ निनवे सहर नगएर टार्सिसतिर भागे। यो चाहिँ योनाको गिरावट हो। परमेश्वरको दृष्टिमा योना झर्यो। अब यो चाहिँ कस्तो भन्दाखेरि उत्पत्तिको किताबमा जसरी आदम र हव्वा अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरको दृष्टिमा उनीहरू गिरे, सोही प्रकारले योना पनि जुन आज्ञा परमेश्वरले दिनुभयो त्यो आज्ञाप्रति योना विश्वासयोग्य रहनु नसकेको कारणले गर्दा परमेश्वरको दृष्टिमा उनी झरे। अनि अर्को कुरा हामी के पाउँछौँ भन्दा योना भाग्दै थियो, भाग्दै गर्दाखेरि समुद्रको ठुलो समुद्रमा उनीहरू जहाजमा गइरहेको बेलामा त्यो समुद्रमा अचानक बाढी आइदिन्छ है। अनि बाढी आउँछ। अनि यहाँनिर पढ्दैछ त हामी के पाउँछौँ भन्दाखेरि त्यो बाढीमा उनीहरू, हामी नपढौँ ल समय बचाउनको लागि, बाढीमा चाहिँ उनीहरू परे भनेको योनाको अनाज्ञाकारिताले गर्दाखेरि चाहिँ त्यो जहाजमा जति पनि मान्छे छ त्यो सबै मान्छेको ज्यान जाने पर्यो है। पापको ज्याला मृत्यु हो। रोमीको किताब 5 अध्यायले भन्छ एकजनाले पाप गरेको कारणले गर्दा मृत्यु चाहिँ सारा संसारभरि मृत्यु आयो भनेर भन्छ। अब योना एकजनाले परमेश्वरको वचनलाई मानेनन्, परमेश्वरको वचनप्रति अविश्वासयोग्य रहेको कारणले गर्दा सम्पूर्ण जहाजलाई खतरा भयो। मतलब परमेश्वरको वचन पालन नगरेको खण्डमा न्यायले योनालाई के गरे? पक्रे, भाग्न सकेन। पापको ज्याला मृत्यु हो। जब मान्छे पाप गर्छ भने मृत्युमा पुग्छै पुग्छ, न्यायमा पुग्छै पुग्छ। त्यहाँदेखि भाग्ने है, पाप गरेर भाग्ने ठाउँहरू काहीँ पनि छैन। न्याय आसनको सामुन्ने मान्छे जानु नै पर्छ। योना भाग्न चाहेको हो, तर ऊ भाग्दा भाग्दै बाटोमा परमेश्वर उसलाई पक्रिहाल्यो, परमेश्वरको न्यायले उसलाई भेटाइ नै हाल्यो। अब त्यहाँदेखि चाहिँ हामी के देख्छौँ भन्दाखेरि है, त्यो न्यायमा परेपछि योनालाई थाहा भयो अब यो मेरो कारणले गर्दा आएको रहेछ भने पछाडि योनाले त्यहाँदेखि के गरे भन्दाखेरि योनाले कन्फेस गरे, भनेको योनाले त्यहाँदेखि चाहिँ पश्चाताप गरे। बुझ्नुभयो? मैले गरेको कारणले गर्दा चाहिँ यो चाहिँ तपाईँहरूमाथि आइपरेको हो। यो चाहिँ हामी पढौँ ल, 9 र 10 पद पढिदिनुहोस् त, एक अध्यायको 9 र 10 पद, योना एक अध्यायको 9 र 10 पद।
अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो।
हजुर,
तब ती मानिसहरू अत्यन्तै भयभीत भए र उनलाई भने, तिमीले किन यसो गर्यौ?
हजुर, हजुर,
किनकि उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भनी ती मानिसहरूले थाहा गरे, किनभने उनले तिनीहरूलाई भनिदिएका थिए।
योनाले सबै कुरा बताइदियो। म परमेश्वरको आज्ञालाई नमानेर भागेको मान्छे हुँ, मेरो कारणले गर्दा चाहिँ यो जहाजमा के आइपरेको हो, यो ठुलो न्याय आइपरेको हो भनेर योनाले कन्फेस भनेको आफ्नो पापलाई मानिलियो, जुन कुरा चाहिँ तपाईँ हामीले ग्रहण गरेको कुरासँग सम्बन्धित हुन्छ, पश्चाताप। बुझ्नुभयो? आदम र हब्बा अदनको बगैँचामा गिरेको, यो चाहिँ योना भागेको कुरा। योना परमेश्वरको वचनप्रति अनाज्ञाकारी भयो, पापले मृत्यु ल्यायो मान्छेको जीवनमा, त्यो चाहिँ जहाजमा सङ्कटमा परेको कुरा। योनाले मानिलियो म परमेश्वरको आज्ञाबाट भागेको कारणले गर्दा यो न्याय यहाँ आएको हो, उसले आफ्नो कुरा मानिलियो। त्यो चाहिँ तपाईँहरू हामीले पश्चाताप गरेको कुरालाई बताउँछ। अथवा मान्छे, मानव जातिले है, जतिले प्रभुलाई विश्वास गरिरहेको छ, पश्चाताप गरिरहेको छ, त्यसले चाहिँ यो कुराले चाहिँ यो योनाले यो कुरा मानिलिनु है, त्यो जहाजमा भएको मान्छेहरूलाई भन्नु चाहिँ आफ्नो गल्ती महसुस गर्नु, मैले गल्ती गरेको कारणले गर्दा यो आएको हो भनेर महसुस गर्नु। जुन दिन तपाईँहरू हामीले पनि यो कुरा महसुस गर्छौँ, म पापी भएको कारणले गर्दा दण्डले मलाई पर्खिरहेको रहेछ, न्यायले मलाई पर्खिरहेको रहेछ भनेर हामी महसुस गर्छौँ अनि हामी प्रभुलाई ग्रहण गर्छौँ। ग्रहण गर्नुकोमा अर्को शब्दमा भन्दाखेरि हामी आफ्नो पापको कारण, पापको लागि हामी के हुन्छौँ? दुखित बन्छौँ। म पापी रहेछु भनेर हामी के गर्छौँ? पश्चाताप गर्छौँ। म जन्मेको पापी रहेछु, मेरो आदि माता पिताले पाप गरेको खण्डमा परमेश्वरदेखि मैले आफ्नो अनुहार फर्काएको रहेछु, मलाई क्षमा गरिदिनुहोस् भनेर हामीले आफ्नो गल्तीलाई महसुस गर्छौँ, हामीले आफ्नो पापलाई महसुस गर्छौँ। त्यस पछाडि चाहिँ हामी देख्छौँ है, योनाले मर्ने इच्छा गरे। बुझ्नुभयो? योनाले के गर्ने इच्छा गरे भन्नुहोस् त, 12 पद पढिदिनुहोस्। उसले भन्छ मलाई उठाएर फ्याँकिदिनुहोस् समुद्रमा।
अनि उनले तिनीहरूलाई भने, मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ, जब तिनीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरै कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो।
हजुर, मलाई उठाओ अनि कहाँ फ्याँकिदियो? अब समुद्रभित्र फ्याँकिदियो। पश्चाताप गरे पश्चात योना के गर्न चाहन्छ? मर्न चाहन्छ। त्यो अनाज्ञाकारी योना जसले निनवे सहरमा गएर प्रचार गर्नु पर्थ्यो, त्यसले प्रचार नगरेर तार्सिसतिर ऊ भागेर जाँदैछ है। अनि अब उसले उस न्यायमा ऊ पर्यो, न्यायमा ऊ परेर उसले आफ्नो गल्तीलाई महसुस गरे। त्यहाँदेखि उसले के गरे? अब मलाई बाँच्ने इच्छा छैन भनेको अब यो परमेश्वरको आज्ञाप्रति अविश्वासयोग्य रहने मान्छे, परमेश्वरको वचनप्रति अनाज्ञाकारी रहने मान्छेलाई चाहिँ बाँच्ने अधिकार छैन। बाँच्न चाहन्न म त्यो स्वभाव लिएर, अहिले तपाईँहरू हामीले हाम्रो भाषामा भन्ने हो भने चाहिँ। त्यसकारण योनाले के गरे? मर्ने इच्छा यहाँनिर गरे। हो, यो कुरा चाहिँ ठिक बप्तिस्मा भन्दा अगाडि तपाईँहरू हामीले यो कुरा, यो निर्णय, योनाले लिएको निर्णय तपाईँहरू हामीले लिएको हुनुपर्छ है। क्रुसमा क्रुसले तपाईँलाई मार्छ भनेर भन्छ बाइबलले, तर तब मात्रै मार्छ जब तपाईँ स्वेच्छापूर्वक क्रुसमा आउनुहुन्छ। प्रभु येशू मसीहलाई क्रुस जबरजस्ती चढाइएन है, जबरजस्ती प्रभु येशू मसीहलाई क्रुस बोक कि बोक भनेर उहाँ परमेश्वरले भन्नु भएन। तर बाइबलले के भन्छ भन्दाखेरि स्वेच्छापूर्वक खुसी खुसीले प्रभु येशू मसीहले के गर्नुभयो? क्रुसलाई के गर्नुभयो? अँगाल्नु भयो।
है। क्रुसमा उहाँ मर्नुभयो। क्रुसमा चाहिँ के भयो भन्दाखेरि प्रभु येशू मसीहले के भन्नु भन्दाखेरि मेरो इच्छा होइन तर कसको इच्छा पुरा हुनुपर्छ? तपाईँको इच्छा पुरा हुनुपर्छ पिता भनेर उहाँ क्रुसमा मर्नु भएको। एकदम स्वेच्छापूर्वक उहाँले आफूलाई क्रुसमा बलिदान गरिदिनु भएको। योनाले पनि यो कुरा महसुस गरे, यो अनआज्ञाकारी म भित्र भएको यो जुन स्वभाव छ, पुरानो प्रवृत्तिको जो मान्छे छ, यसलाई चाहिँ क्रुसमा लगेर के गर्नुपर्छ? मैले ठोक्नुपर्छ, क्रुसमा लगेर यसलाई झुन्ड्याउनुपर्छ। अनि योनाले त्यो निर्णय गरे, प्रभु येशू ख्रीष्टको क्रुसलाई म अँगाल्छु है। करिन्थीको किताब पहिलो करिन्थी 1 अध्याय, पहिलो करिन्थी 1 अध्यायको 18 पढिदिनुहोस् त। क्रुस चाहिँ परमेश्वरको शक्ति हो भनेर यहाँ भन्छ, पढिदिनुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ हो।
हजुर, परमेश्वरको सामर्थ्य हो। यो क्रुस चाहिँ परमेश्वरको शक्ति हो। प्रभुको दास पावलले यो करिन्थीको किताबमा दुईटा परमेश्वरको शक्तिको कुरा गर्नुभयो। किन भन्दाखेरि करिन्थीका मण्डली चाहिँ ज्ञानमा धेरै उनीहरू बढेका थिए, अगाडि धेरै बढेका थिए, दान र वरदान उनीहरूसँग थियो है। अनि यहाँसम्म करिन्थीका मण्डलीहरूलाई पावललाई पनि औँली उठाएर ठाडो ठाडो उनीहरूले बोल्ने त्यो हिम्मत उनीहरूमा थियो। उनीहरूमा भएको ज्ञानको कारणले गर्दा, उनीहरूमा भएको दान वरदानको कारणले गर्दा उनीहरूले सोच्दै थियो आत्मिक कुरा भनेको यही हो, जुन मान्छेसँग दान छ, जुन मान्छेसँग ज्ञान छ, उनै आत्मिक मान्छे हो भनेर करिन्थीका मान्छेहरूले बुझेका थिए। तर प्रभुको दासको पावलको दृष्टिमा त्यो मान्छे आत्मिक मान्छे थिएन। प्रभुको दास पावलले भन्छ, म आउँदैछु तिमीहरूको बिचमा जाँच्नको लागि कि तिमीहरूको बिचमा चाहिँ आत्मिक मान्छे चाहिँ छ कि छैन रहेछ। किनभने परमेश्वरको राज्य चाहिँ बातमा होइन तर केमा छ? सामर्थमा छ भनेर यो कुरा। आउनुहोस् त 4 अध्यायको 20 पद पढिदिनुहोस् त, 19 र 20 पद पढिदिनुहोस् 4 अध्यायको।
तर प्रभुको इच्छा भयो भने म चाँडै तिमीहरू कहाँ आउनेछु र घमण्डले फुलेकाहरूको बात होइन,
आउनेछु, घमण्डले फुलिएकाहरूको बात होइन,
तर सामर्थ्य साथ गर्नेछु।
सामर्थ के गर्नेछु? थाहा गर्नेछु। हो,
किनकि परमेश्वरको राज्य बातमा होइन तर सामर्थ्यमा छ।
परमेश्वरको राज्य बातमा होइन। परमेश्वरको राज्य चाहिँ कसले धेरै वचन बोल्न सक्छ, कसले धेरै ज्ञान गुणका कुरा गर्न सक्छ, यस्ता कुराहरूमा परमेश्वरको राज्य छैन। परमेश्वरको राज्य चाहिँ सामर्थमा छ भनेर भन्छ। अनि त्यो सामर्थ्य हो एउटा क्रुस परमेश्वरको सामर्थ्य हो, जसको विषयमा पावलले अगाडि नै भनिसकेको थियो एक अध्यायमै। अर्को कुरा चाहिँ हो 24 पद, ख्रिस्ट परमेश्वरको सामर्थ्य भन्छ। पढ्दैछ त 24 पद, एक अध्यायको 24 पद, पहिलो करिन्थी।
तर बोलाइएकाहरूका निम्ति, दुवै यहुदी र ग्रिकहरूका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र
हजुर, ख्रिस्ट परमेश्वरको सामर्थ्य र
परमेश्वरका बुद्धि हुनुहुन्छ।
यहाँ दुईटा सामर्थ्यको कुरा गरिएको छ है। एउटा सामर्थ्य क्रुस हो, अर्को सामर्थ्य को हो? ख्रिस्ट हो। यो दुईटा कुरा तपाईँ र हामीले, यो सामर्थ्यले तपाईँ र हाम्रो जीवनमा काम गरेन भने है, तपाईँ र हामी काम लाग्ने क्रिस्चियन हामी बन्न सक्दैनौँ, परमेश्वरलाई रिझाउने क्रिस्चियन हामी बन्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ, किनभने क्रुसले, अघि मैले तपाईँलाई भने, क्रुसले चाहिँ तपाईँ र हाम्रो पुरानो स्वभावलाई मार्ने काम गर्छ। यदि साँच्चै तपाईँ दुखित हुनुभएको छ भने, थाक्नु भएको छ आफैबाट भने, म जति गर्दा पनि हुँदैन, जति गर्दा पनि हुँदैन, कति धेरै मेरो जीवनले परमेश्वरलाई दुखित तुल्याउँछ, म यो कुरा नगरौँ भन्छु, मबाट यो कुरा हुन्छ, म वाक्क भइसकेँ मेरो जीवनबाट, कसरी मैले यो कुराबाट छुटकारा पाउँछु भनेर जब तपाईँ वाक्क ब्याक्क भएर परमेश्वर कहाँ सहायता माग्न जानुहुन्छ, परमेश्वरले तपाईँलाई क्रुस देखाइदिनुहुन्छ है। अनि साँच्चै नै तपाईँभित्र रहेको त्यो अभिलाषाले भरिएको मान्छे, राम्रो राम्रो खान चाहने, राम्रो राम्रो लाउन चाहने, राम्रो राम्रो आज कुरा गर्न चाहने है, मोज मजाका कुराहरू जुन हाम्रो भित्र अभिलाषाले माग गरेको छ है, यस्ता शारीरिक संसारिक अभिलाषा आजको डिमान्ड गर्ने जो हामीभित्र जो स्वभाव बसेको छ, त्यो स्वभावलाई तपाईँले स्वेच्छापूर्वक क्रुसमा चढाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको शक्तिले काम गर्छ, त्यहाँ चाहिँ क्रुसले तपाईँको आज जीवनमा काम गर्दछ। बुझ्नुभयो? तपाईँ स्वेच्छा तपाईँसँग छैन, साँच्चै नै तपाईँ दुखित हुनुभएको छैन तपाईँको पापी स्वभावको कारणले गर्दा, तपाईँले ख्रिस्टलाई दुखित त तुल्याउँदै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ, तपाईँ दुखित हुनुहुन्न र त्यो स्वभावबाट छुटकारा पाउनको लागि क्रुसको सहायता लिन चाहनुहुन्न भने तपाईँले आजीवन त्यो आफ्नो पुरानो स्वभावबाट छुटकारा कहिले पनि तपाईँले पाउन सक्नुहुन्न। क्रुस एउटै मात्र यस्तो ठाउँ हो जहाँ आएर तपाईँले तपाईँको पुरानो स्वभावबाट छुटकारा पाउन सक्नुहुन्छ। क्रुसले मारिदिन्छ, बप्तिस्मामा तपाईँ गाडिनुहुन्छ। ख्रिस्ट परमेश्वरको सामर्थ्य हो। ख्रिस्ट परमेश्वरको सामर्थ्य भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि ख्रिस्ट चाहिँ बाइबलले भन्छ, कलसीको किताब 2 अध्यायको पढिदिनुहोस् त, कलसीको किताब 2 अध्यायको 9 पदमा होला सायद, उहाँ चाहिँ पूर्ण रूपले मान्छे भए तापनि है उहाँमा चाहिँ ईश्वरीय स्वभावले बास गरेको थियो। पढिदिनुहोस् 2 अध्यायको 9 पद कलसी।
किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ।
उहाँमा 1 अध्यायको 15 पद पनि पढिदिनुहोस्।
उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ।
ख्रिस्टमा चाहिँ परमेश्वरको परिपूर्णताले बास गरेको छ। ख्रिस्ट चाहिँ परमेश्वरको के भन्छ, image of invisible God भनेको जुन परमेश्वरलाई हामीले देख्दैनौँ त्यो परमेश्वरको प्रतिरूप। ख्रिस्टलाई हेर्दा चाहिँ हामीले नदेखेको परमेश्वरलाई देखेको जस्तै हो भनेको यो चाहिँ। प्रभु येशू ख्रिस्टसँग शरीर त तपाईँ रोमीको किताब 8 अध्यायको 5 पद, रोमीको किताब 8 अध्यायको 5 पद यहाँ भन्छ कि आज पापी शरीरको समानतामा उहाँ जन्म लिनुभयो। अच्छा 3 पद, 5, रोमी किताब 8 अध्यायको 3 पद।
किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो।
हजुर, पापमय शरीरको समानतामा है, लाइकनेस अफ सिनफुल फ्लेस भनेर भन्छ। भनेको उहाँको शरीर चाहिँ तपाईँ र हामी जस्तै शरीर हो। हामी जस्तै शरीर हुँदाहुँदै पनि उहाँभित्र चाहिँ परमेश्वरको परिपूर्णताले बास गरेको थियो भनेको डिभाइन नेचर भन्छ, ईश्वरीय स्वभावले उहाँमा बास गरेको थियो। यसकारण ख्रिस्ट परमेश्वरको सामर्थ्यले चाहिँ के काम गर्छ भन्दा क्रुसले मारे पछाडि, बप्तिस्माले गाडे पछाडि नयाँ भएर एउटा ईश्वरीय स्वभावमा जुन प्रकारले मान्छे बनिँदै जानुपर्छ, ख्रिस्टले चाहिँ तपाईँ र हामीमा ईश्वरीय स्वभावको विकास आज उहाँले गर्नुहुन्छ। बुझ्नु त? ईश्वरीय स्वभाव तपाईँ र हामीमा हाल्नुहुन्छ है। ईश्वरीय स्वभावमा तपाईँ र हामीलाई हुर्काउनुहुन्छ, ईश्वरीय स्वभावमा तपाईँले हामीलाई बढाउनुहुन्छ। हामी के भन्दै जान्छौँ? एक महिमादेखि अर्को महिमा। महिमा भनेको के हो है? यो महिमा भनेको कुरालाई ठिकसँगले अब म भन्न त सक्दिनँ, तर हामीले साधारण रूपमा बुझ्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टको गुण भनौँ है, एउटा गुणदेखि आज अर्को, भोलि अर्को गुण गर्दै हामी के गर्दै जान्छौँ, त्यस्तै प्रकारले ईश्वरीय स्वरूपमा हामी ढालिँदै ढालिँदै जान्छौँ। बिस्तारै बिस्तारै के हुन्छ भन्दा देख्दा त हामी पनि मान्छे नै देख्छौँ, मान्छेले देख्छ, तर प्रभुको वचनअनुसार बनिँदै बनिँदै गयौँ भने प्रभु येशू मसीह पनि पापमय शरीरको समानतामा जन्मिनु भएको, तर परमेश्वरको परिपूर्णताले बास गरेको थियो। त्यस्तै प्रकारले हामी पनि पापमय शरीरको समानतामा जन्मेका हौँ, हामीभित्र पनि ख्रिस्टले पूर्ण रूपले बास गर्नुहुन्छ है। अब यो दुईटा कुराको बिचमा त्यहाँनिर योनाले जुन कुरा भन्यो, मलाई निकालेर फ्याँकिदेऊ है, मलाई यो जहाजबाट निकालेर के गरिदेऊ, फ्याँकिदेऊ। यहाँनिर तपाईँले मर्ने इच्छा चाहिँ तपाईँसँग हुनुपर्छ है। पुरानो स्वभावको लागि मर्ने इच्छा तपाईँसँग छ भने मात्रै तपाईँ क्रुसमा गएर परमेश्वरको सामर्थ्यद्वारा तपाईँलाई त्यो स्वभावमाथि विजय दिइन्छ। त्यस पश्चात चाहिँ तपाईँले बप्तिस्मा लिनुहुन्छ। बप्तिस्मा लिनु भनेको चाहिँ एउटा निर्णय गर्नु हो, बुझ्नुभयो है। अब योनालाई माछाको तल के अरे समुद्रभित्र फ्याँकिदियो, पानीभित्र डुबाइयो योनालाई। अनि पानीभित्र डुबाइँदाखेरि हामी के देख्छौँ भन्दाखेरि योनालाई माछाले निले, माछाको पेटभित्र योना 3 दिन र 3 रात बसे। त्यो पेटभित्र बसेर योनाले एउटा निर्णय गरेर निस्केको छ, हो कि आउनुहोस् त, योनाले निर्णय गरेको छ कि छैन? आउनुहोस् त योनाको किताबमा फेरि आउनुहोस् है। योनाको किताबमा 2 अध्याय होइन, 2 अध्याय, 2 अध्यायको हामीले कति पद पढौँ भन्दाखेरि नि 7 पद पढौँ त ल।
जब मेरो प्राण म भित्रभित्रै मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँ कहाँ तपाईँको पवित्र मन्दिरमा आइपुग्यो।
हजुर, 9 पद पढिदिनुहोस् अब।
तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु। मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु।
हजुर,
उद्धार परमप्रभुबाटै हुन्छ।
योनाले निर्णय गरे कि गरेन आउनुहोस् त। अब मैले भाकल गरेको कुरा म के गर्नेछु, के गर्नेछु पुरा। यो चाहिँ एउटा डिसिसन।
ब्याप्टिजम भनेको सुन्नुहोस् है सबजनाले है, यता सुन्नु। ब्याप्टिजम भनेको डिसिसन हो, तपाईँले लिएको निर्णय हो ब्याप्टिजम भनेको। जसरी योनाले माछाको पेटभित्र हुँदाखेरि उसले निर्णय गरे, त्यही प्रकारले तपाईँले निर्णय गर्नुपर्छ। के निर्णय गरे योनाले भन्दा, अघि पुरानो अनाज्ञाकारिताको मान्छेलाई जहाजबाट निकालेर फ्याँकियो तल, पानीमा डुबाइयो। अब योना निस्केर आउँदाखेरि एउटा आज्ञाकारी मान्छे भएर निस्केर आए। अनि हामी देख्छौँ फेरि परमेश्वरले योनालाई एउटा आज्ञा दिनुभयो। त्यो आज्ञा गएर योनाले पुरा गरे कि गरेन? गरे गरेन भन्नुहोस् त? गरेको छ। यसकारण ब्याप्टिजम भनेको एउटा निर्णय हो, यो डिसिसन हो, तपाईँले लिएको एउटा डिसिसन हो। के भनेर तपाईँले डिसिसन लिएको हो भन्दा, अबदेखि उसो योनाले जस्तै यो परमेश्वरको आज्ञा नमान्ने मान्छेलाई जहाजबाट निकालेर फ्याँकिदियो तल। तलबाट निकाल्दाखेरि चाहिँ कस्तो मान्छे निकाल्यो? परमेश्वरको आज्ञाप्रति समर्पित भएको मान्छे तलबाट पानीबाट निकाल्दाखेरि निकाल्यो। बुझ्नुभयो त? यो एउटा यस्तो डिसिसन हो है, जहाँनिर तपाईँले के भनेर डिसिसन गर्नुभएको हुन्छ भन्दाखेरि, म पनि जसरी प्रभु येशू ख्रीष्ट पापको लागि एकचोटि मर्नुभयो है, त्यसरी नै म पनि अबदेखि पापको लागि मरेको, अब म जिउँछु परमेश्वरको लागि जिउ। रोमी किताब 6 अध्यायमा आउनु है, 6 अध्यायमा योनाले गरेको कुरा चाहिँ रोमीको किताब 6 अध्यायमा यहाँ लेखिएको छ है। यहाँ पढिदिनुहोस् त, 6 अध्यायको हामीले कति पद पढ्नुपर्छ भन्दाखेरि 10 पद पढिदिनुहोस् ल।
किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो,
मृत्यु जुन मर्नुभयो, बास एकछिन है, पापको लागि उहाँ मर्नुभयो अरे। अघि योना जहाजबाट किन फ्याँकिए भन्दाखेरि के को कारणले गर्दा फ्याँकिएको हो? अनआज्ञाकारिताको कारणले गर्दा योना फ्याँकिएको हो है। अब फेरि पढिदिनुहोस्, बाँकी पढिदिनुहोस्, रहल भाग, अहिलेको वचनको रहल भाग।
तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ।
योना जहाजबाट फ्याँकिँदाखेरि चाहिँ त्यो योना फ्याँकिएको हो जुन योनाले परमेश्वरको आज्ञालाई मानेको थिएन, तर माछाको पेटबाट उसलाई निकाल्दाखेरि त्यो योना निस्क्यो है, जुन योना चाहिँ अब परमेश्वरको आज्ञाप्रति ऊ समर्पित छ। प्रभु येशू मसीह मर्दाखेरि पापको लागि मरिनुभयो। अब उहाँ बौरेर उठ्नुभयो पछाडि चाहिँ उहाँ चाहिँ कसको लागि जिउनको लागि बौरेर उठ्नुभयो हेर्नुहोस् त, कसको लागि? परमेश्वरको लागि जिउनको लागि उहाँ बौरेर उठ्नु। पुरानो जीवन उहाँ संसारमा मर्नुभन्दा अगाडि जति पनि उहाँ जिउनु भयो पापको लागि उहाँ जिउनु भएको हो। बुझ्नुभयो त? बुझ्नुभयो कि भएन? प्रभु येशू मसीह जति पनि हिँडडुल गर्नुभयो मर्नुभन्दा अगाडि उहाँ के को लागि जिउनु भएको हेर्नुहोस् त? पापको लागि। के कस्तो पापको लागि भन्दा तपाईँ र हाम्रो पाप र अधर्म थियो। बुझ्नुभयो कि भएन? सब तपाईँ र हाम्रो अधर्म पाप उहाँले बोकेर, उहाँको लक्ष्य नै त्यति बेला पाप थियो। बुझ्नुभयो कि भएन? क्रुस थियो उहाँको लक्ष्य नै। क्रुस भनेको श्रापित ठाउँ हो कि आशिषित ठाउँ हो? कस्तो ठाउँ हो क्रुस? श्रापित ठाउँ हो। मृत्युभन्दा अगाडि उहाँको लक्ष्य नै क्रुस थियो। श्रापित एउटा लक्ष्य लिएर प्रभु येशू मसीह संसारमा जिउनु भयो। परमेश्वरले दिनुभएको भाग नै उहाँको लागि त्यही थियो। उहाँ मर्नुभयो कसको लागि? एकचोटि मर्नु कसको निम्ति? पापको निम्ति उहाँ मर्नुभयो। त्यस पश्चात मरेर उहाँ गाडिनु भयो। गाडेर बौरी उठे पछाडि चाहिँ अब चाहिँ उहाँको लक्ष्य चाहिँ के छ? परमेश्वर छ। बुझ्नुभयो कि? यस्तै प्रकारले तपाईँ र हामीले प्रभुलाई पाउनुभन्दा अगाडि है तपाईँ र हामीले कस्तो जीवन जिएका हुन्छौँ? पापको निम्ति हामीले जीवन जिएका हुन्छौँ। हाम्रो लक्ष्य पनि त्यही हुन्छ। बप्तिस्मा भनेको एउटा यस्तो निर्णय हो जहाँनिर तपाईँले यस्तो निर्णय लिनुहुन्छ, अबदेखि उसो म परमेश्वरको निम्ति जिउँछु है। योभन्दा अगाडि तपाईँले आफ्नो लागि जिएको हुन्छ। संसारमा सबै मान्छेले आफ्नो लागि मात्रै जिएको हुन्छ। कसैले आफ्नो परिवारको निम्ति, कसको निम्ति, छोराछोरीको निम्ति बाँच्ने मान्छे संसारमा हुँदैन। त्यो मान्छेले भन्दा मात्रै त्यो राम्रो सुनिने है भनेको मात्रै हो। वास्तवमा बाइबलले मान्छेको परिचय दिएअनुसार मान्छे यति साह्रो स्वार्थी छ, यति साह्रो स्वार्थी छ, त्यो मान्छेले कहिले पनि अरूको भलाइ सोच्न सक्दैन। आफू केन्द्रित, बाइबलले सेल्फ सेन्टर भन्छ बाइबलले है। एकदम उसले छोराछोरीलाई उसले पाल्नु त पाल्छ एउटा आमा बाउले है, तर त्यो छोराछोरीले उसले के गरेको चाहन्छ? जस्तो म भन्छु त्यस्तै तैँले मान्नुपर्छ, जस्तो मैले अराउँछु त्यस्तै तैँले गर्नुपर्छ भनेर छोराछोरीलाई पनि उसले आफ्नै इच्छा अनुसारको उसले के गर्न खोज्छ? त्यो छोराछोरीलाई के गर्नु खोज्छ? बनाउन खोज्छ। छोराछोरीलाई उसले आफैले चाहेको ठाउँमा स्कुल पढाउन खोज्छ, आफूले चाहेकै जस्तो लुगा लगा, आफूले चाहेकै दामको जुत्ता लगा। मान्छेले छोराछोरी जन्माएर माया त गर्छन् है, तर त्यो मायामा पनि के छ है, म भन्ने कुरा त्यहाँ रहन्छ, कहिले पनि मेट्दैन जबसम्म क्रुसमा आएर तपाईँ मर्नुहुन्न। क्रुसमा चाहिँ तपाईँको म, मलाई, मेरो, मैले भन्ने यो पाँचवटा कुरा चाहिँ मारिन्छ। बुझ्नुभयो कि भएन है? यस कारणले गर्दाखेरि चाहिँ बप्तिस्मा भनेको एउटा यस्तो निर्णय हो जहाँनिर तपाईँले के भनेर निर्णय लिनुहुन्छ, अबदेखि उसो म चाहिँ कसको लागि जिउने अरे? परमेश्वरको लागि जिउने। उद्देश्य एउटै मात्रै हुन्छ, चाहे म खाउँ चाहे म लाउँ, चाहे मैले नोकरी गरौँ चाहे म घरमै बसौँ, मैले आमासँग बोल्दाखेरि हौँ साथीसँग चाहे बोल्दाखेरि हौँ, मेरो बोलीले है, मेरो बोली परमेश्वरको लागि हो कि होइन, मैले बोलेको कुरा चाहिँ म परमेश्वरको लागि जिउने मान्छे, मेरो बोलीले परमेश्वरको विषय, परमेश्वरको आज प्रशंसा गर्दैछ कि छैन, अथवा परमेश्वरको महिमा हुँदैछ कि छैन। करिन्थीको किताब 5 अध्याय, दोस्रो करिन्थी किताब 5 अध्यायमा भन्छ, हामी चाहे मरौँ चाहे बाँचौँ परमेश्वरको दृष्टिमा हामी ग्रहणयोग्य हुने प्रयत्न गर्दछौँ भनेर भन्छ। परमेश्वरको निम्ति जिउनु भनेको चाहिँ त्यो हो, बुझ्नुभयो? 9 पद पढिदिनुहोस् त, के भन्छ 5 अध्यायको 9 पद।
यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ उहाँका निम्ति ग्रहणयोग्य बनिने प्रयत्न गर्दछौँ।
यसकारण चाहे हामी शरीरमा रहौँ चाहे नरहौँ, बप्तिस्मा लिए पश्चात चाहिँ प्रियो हामी चाहे मरौँ चाहे हामी बाँचौँ परमेश्वरको लागि ग्रहणयोग्य हुने प्रयत्न गर्नुपर्छ है। परमेश्वरको लागि जिउने भनेपछि तपाईँको हरेक कुरा, तपाईँले लाएको जुत्ता, तपाईँले लाएको चप्पल, तपाईँले लाएको लुगा, तपाईँले बनाएको घर, तपाईँले पकाएको खानादेखि लिएर साना मसिना कुराहरू पनि, साना मसिना कुराहरूले पनि परमेश्वरको महिमा गरेको हुनुपर्छ। यदि ती कुराहरूले अलिकति पनि परमेश्वरको विषयमा है गलत आज त्यहाँनिर असर पार्दछ भने है ती कुराहरूलाई तपाईँले हामीले फ्याल्नुपर्छ। अब त्यहाँनिर प्रभुको निम्ति जिउने भनेपछि तपाईँको सपना, तपाईँको इच्छा है, तपाईँको आकाङ्क्षाहरू त्यहाँनिर रहँदैन। किनभने बाइबलले भन्छ गलातीको किताब 6 अध्यायको 14, 6 अध्यायको 5 अध्यायको 24 पदमा होला सायद है, यहाँनिर पढिदिनुहोस् त 5 अध्यायको 24 पदमा।
अनि जो ख्रीष्टमा हुन् उनीहरूले शरीरका वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्।
अब उसो बाँकी रहँदैन पहिलाको जस्तै, बुझ्नु त? पहिलाको जस्तै संसारमा तपाईँले अरू साथीको घराना, साथीले जुन प्रकारले जीवन उनीहरूले बिताएको, तपाईँ सुख र विलासमा राम्रो राम्रो लाएको, राम्रो राम्रो खाएको, राम्रो मान्छेसँग हिँडेको, मोज मस्तीतिर उनीहरू लागेको कुरा देखेर जसरी तपाईँ उनीहरूप्रति आकर्षित भएको हुन्छ, अन्त हाम्रो लाइफ चाहिँ, तपाईँ र हाम्रो जीवन चाहिँ विशेष गरी अरूद्वारा हामी इन्फ्लुएन्स भएर, अरूद्वारा हामी आकर्षित भएर हामीले त्यस्तै प्रकारको जीवनशैली जिउन आज हामीले चाहे। यो चाहिँ मानवीय स्वभाव हो। तपाईँ र हाम्रो जीवन चाहिँ अरूलाई हेरेर सेप भइरहेको हुन्छ, बुझ्नुभयो त? अरूलाई हेरेर हाम्रो जीवनले चाहिँ आकार लिइरहेको हुन्छ। मेरो छिमेकीले कस्तो गर्यो, भोलि मैले त्यही गर्नुपर्छ। बजारमा मान्छेले कस्तो गाडी कुदाउँदैछ, भोलि मैले त्यही किन्नुपर्छ। बजारमा मान्छेले कस्तो फोन चलाउँदैछ, भोलि मैले त्यही किन्नुपर्छ। बजारमा कस्तो कुर्ता आयो, कस्तो जुत्ता आयो, कस्तो को चुन्नी आयो, कस्तो खै के आयो, त्यही चाहिँ तपाईँले के गर्नुपर्छ, किन्नु नै पर्छ। अरूलाई देखेर चाहिँ तपाईँ के हुन्छ, तपाईँभित्र एक प्रकारको त्यो चाहना, डिजायर भन्छ त्यसलाई एफेक्सन भनेर भन्छ यहाँनिर है। अहिले हामीले पढेको छौँ वासना र लालसा भन्छ। हो, त्यो वासना र लालसालाई चाहिँ के गरेको छ अरे भन्नुहोस् त, क्रुसमा के गरेको छ, टाँगिएको छ। यस पश्चात तपाईँ अब संसारद्वारा तपाईँ आकर्षित तपाईँ हुनुहुन्न। संसारले तपाईँलाई आकर्षित पार्न सक्दैन, किनभने पापको लागि तपाईँ मर्नुभयो है। मरेको कुनै पनि कुरा चलफिर गर्न सक्दैन, उसको कुनै सेन्स हुँदैन। संसारको लेखी तपाईँ मर्नुभएको हो। संसार तपाईँको लागि क्रुसमा टाँगियो, क्रुस तपाईँको लागि संसार, आज संसार तपाईँको लागि क्रुसमा टाँगियो, तपाईँको लागि त क्रुस संसारको लागि तपाईँ क्रुसमा टाँगियो भन्छ। 6 अध्यायमा आउनुहोस् त, गलातीको किताब 6 अध्यायमा है, 6 अध्याय, गलातीको किताब 6 अध्याय, 6 अध्यायको 14 पद पढिदिनुहोस्, के भन्छ?
तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारका निम्ति क्रुसमा टाँगिएको छु।
हजुर, हेर्नुहोस् त, क्रुसले के गर्दैछ, संसारलाई पनि लगेर क्रुसमा टाङ्दैछ तपाईँको लागि, अनि तपाईँ पनि संसारको लागि क्रुसमा टाङ। एकअर्काको लागि काम नलाग्ने हामी भयौँ। संसारको लागि तपाईँ काम नलाग्ने भयो, तपाईँको लागि को काम नलाग्ने भयो? अब संसार काम नलाग्ने भयो है। यस कारणले गर्दाखेरि ब्याप्टिजम भनेको एउटा निर्णय निर्णय हो यो चाहिँ, बुझ्नुभयो? यो रीति कुरा, रीति होइन, तपाईँले भित्री जीवनमा लिएको निर्णयको बाहिरी प्रकटीकरण हो यो चाहिँ, बुझ्नुभयो कि भएन? कसरी हेर्नुहोस् त, तपाईँले हृदयभित्र एउटा सङ्कल्प गर्नुहुन्छ योना जस्तै, यो पुरानो स्वभाव मारिनुपर्छ, यो जहाजबाट फ्याँकिनुपर्छ, यसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर भागेको मान्छे हो यो। त्यो योना भागेको जस्तै प्रकारले तपाईँ र हामी अनाज्ञाकारिताको सन्तान भएर हामीले जन्म लिएका छौँ है। अनि हामीले त्यो स्वभावलाई फ्याँक्नुपर्छ, त्यो स्वभावलाई मर्नुपर्छ भनेर तपाईँ र हामीले इच्छा राख्नुपर्छ। क्रुसमा सहायता माग्न जानुपर्छ। त्यहाँ गएर सहायता मागेर जब हामी मर्छौँ भने मरेको मान्छेलाई बल्ल आएर गाडिन्छ है। अनि गाडे पश्चात मात्रै बल्ल बल्ल बौरेर उठ्ने कुरा आउँछ, नयाँ स्वभावमा तब मात्रै हामी ढालिन्छौँ है। यस कारणले गर्दाखेरि यो ब्याप्टिजम रेला ठट्टा भनेर कहिले पनि हामीले भन्नु हुँदैन। रोमीको किताब, मत्तीको किताब 12 अध्यायमा आउनुहोस् त, अब हामी सक्न लाग्यौँ है। किनभने हेर्नुहोस्, एक दिन बाइबलले भन्छ तिमीले बोलेको कुराले तिमीलाई दोषी ठहराउँछ, तिमीले बोलेको कुराले तिमीलाई धर्मी पनि ठहराउँछ भनेर यहाँनिर भनेको कुरा हामी पाउँछौँ होइन। 12 अध्याय कति पद? 37 पद पढ्नुपर्छ कि 33 पद? 33 पद पढिदिनुहोस् त, 32 पद पढिदिनुहोस् 12 को।
तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थ कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्।
सुन्नुहोस् है, अहिले अब तपाईँलाई सोधिन्छ है, बप्तिस्माको विषयमा तपाईँलाई प्रश्न गरिन्छ। ठिक छ, ठिक छ, बप्तिस्मा आफैले लिएको, आफैले लिएको, यो तपाईँको निर्णय हो। तपाईँले यो कुरा बिर्सन सक्नुहुन्छ, तर स्वर्गमा परमेश्वरले आजको दिन तपाईँले बोल्नुभएको एउटा एउटा बिन्दु पनि उहाँले बिर्सिनुहुन्न। तपाईँले आज जुन जुन कुरा भनेर बप्तिस्मा लिँदै हुनुहुन्छ, तपाईँले निर्णय गर्दै हुनुहुन्छ, एउटा पनि परमेश्वरले बिर्सिनुहुन्न। अनि न्यायको दिनमा चाहिँ तपाईँले बोलेको कुरालाई तपाईँले पुरा गर्नुभयो भने तपाईँ धर्मी ठहरिने हो। तपाईँले बोलेको कुरामा तपाईँ चुक्नुभयो भने तपाईँ के ठहरिने हो? दोषी ठहरिने हो है। यस कारण यहाँ अहिले तपाईँलाई सोधिन्छ बप्तिस्माको लगाउमा है, उद्धार पायो, केले तपाईँको आज पाप धोयो आदि इत्यादि कुराहरू सोधिन्छ। सबै कुरा ठिक छ, बप्तिस्मा लिन तयारी छौ? तयारी छु भनेको के भनेको भन्दा, तयारी छु भनेर तपाईँले भन्दाखेरि है, एउटा शब्दमा धेरैवटा अर्थ लुकेको हुन्छ नि। बप्तिस्मा लिन तयारी छौ तिमी? तयारी छु भन्दाखेरि चाहिँ के भनेको भन्दाखेरि, म चाहिँ अबदेखि उसो परमेश्वरको लागि मात्रै जिउँछु, म चाहिँ अब मेरो पापी स्वभावको लागि मरेको हो है। मैले क्रुसमा आफूलाई आज के अरे क्रुसको सहायताद्वारा मेरो पुरानो स्वभावलाई मैले मार्न चाहेको हो, मारेको हो। अब म गाडिन्छु प्रभु येशू मसीह जस्तै पापको निम्ति। अबदेखि उसो म पापको निम्ति जिउँदिनँ, मेरो मनले चाहेका कुराहरू म गर्दिनँ, अनि म बौरेर उठ्छु। बौरेर उठे पछाडि मेरो जीवन नयाँ हुन्छ, नयाँ तरिकाले म जिउँछु। मेरो लक्ष्य, मेरो चाहना, मेरो उद्देश्य सबै कुरा चाहिँ स्वर्गीय केन्द्रित हुन्छ, सबै कुरा चाहिँ परमेश्वर आज केन्द्रित हुन्छ भनेर तपाईँहरू हामीले निर्णय गरेको। बुझ्नुभयो कि भएन? यो निर्णयमा तपाईँ अटल रहनुभयो भने तपाईँको शब्दले तपाईँलाई एक दिन इनाम दिलाउनेछ। यो निर्णयमा तपाईँ ढलफल हुनुभयो, ब्याप्टिजम लिएर है तपाईँको जीवन तपाईँले लापरवाही ढङ्गमा बिताउनु भयो भने तपाईँले आज बोलेको शब्दले कति ठुलो विनाश ल्याउँछ, यो कुरा तपाईँ र हाम्रो कल्पनादेखि बाहिरको कुरा। त्यस कारणले गर्दा प्रिय हो है, मैले अघि नै तपाईँलाई भने परमेश्वर ठट्टामा उडाइनुहुन्न। ब्याप्टिजमको सरल तरिकाले हामीले योनाको किताबबाट हामीले बुझ्यौँ। हेर्नुहोस् त, योना पहिला दोषी, आफैलाई उसले के गर्यो, पहिला योना परमेश्वरको दृष्टिमा मात्रै दोषी थियो, ऊ भागेको है। भाग्दै जाँदाखेरि आधी बिच यात्रामा उसले के महसुस गर्यो, म पनि दोषी रहेछु। बुझ्नुभयो त? ऊ परमेश्वरको दृष्टिमा पहिला परमेश्वरको दृष्टिमा मात्रै दोषी थियो, यात्राको बिचमा गएर उसले आफैलाई दोषी भेटायो। आफूलाई दोषी भेटाए पश्चात उसले के गरे, पश्चाताप गरे। पश्चाताप गरे पश्चात उसले के गरे, मार्ने पुरानो स्वभावलाई, त्यो अनाज्ञाकारी योनालाई, परमेश्वरको आज्ञाबाट भाग्ने योनालाई उसले मार्न चाहे। अनि उसले चाहेन मात्रै गरेनन्, साँच्चै उसले बाध्य बनाए जहाजको मान्छेलाई टिपेर फ्याँकिदिए, फ्याँकिदिए, फ्याँकी पनि दियो। माछाको पेटभित्र पस्नु मृत्यु, किनभने संसारमा योना मात्रै यस्तो मान्छे जो माछाको पेटभित्र पसेर के भएको छ, बाँचेको छ। अरू कोही मान्छे बाँच्न सक्दैन। त्यस कारण त्यसलाई मृत्यु हो। बुझ्नुभयो त? मृत्यु भयो, माछाले उसलाई पछि निकाले, निकाल्दाखेरि आज्ञाकारी मान्छे माछाले निकालेको छ। बुझ्नुभयो कि भएन? आज्ञाकारी मान्छे निकालेको छ। त्यही प्रकारले मैले तपाईँलाई भने है, मानव इतिहासमा तपाईँ हामी पापमा गिरेका छौँ। योनाले जसरी महसुस गरे हामीले महसुस गऱ्यौँ। पश्चाताप गर्नु भनेको प्रभुलाई ग्रहण गर्नु, ग्रहण गरे पश्चात मर्ने निर्णय गर्नुपर्छ।
मर्ने निर्णय गरे पश्चात गाडिन्छ, किनभने बप्तिस्माले चाहिँ तपाईँलाई गाड्ने काम गर्छ, यसले मार्ने काम गर्दैन। मरेको मान्छे गाडिने हो। यसकारण बप्तिस्मा लिनुभन्दा अगाडि तपाईँले आफूलाई तयारी गरेको हुनुपर्छ बप्तिस्माको लागि है। यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई बप्तिस्मा दिइन्छ है। अनि बप्तिस्माको मैले तपाईँलाई भने एउटा एउटा शब्द प्रभुले टिपेर राख्नुहुन्छ, बिर्सनुहुन्न प्रभुले यहाँ तपाईँले बोल्नुभएको कुराहरू। बप्तिस्मा लिँदै हुनुहुन्छ, बप्तिस्मा लिए पश्चात है तपाईँले विश्वासद्वारा ल्याउनु भयो भने तपाईँको जीवनमा प्रभुले पक्कै पनि केही कुरा अनुभवहरू दिनुहुन्छ। मैले सोच्थेँ बप्तिस्मा म चाहिँ एकदम बुझेर मात्रै लिन्छु भनेर मैले निर्णय गरेँ प्रभुलाई पाएपछि। कतिले एक महिनामा गरिहाल्छ, एक हप्तामा गरिहाल्छ, म चाहिँ बुझेर मात्रै गर्छु भनेर निर्णय लिएँ। 2.5 साल पछाडितिर मैले बप्तिस्मा लिएँ है। तर त्यस्तो हुँदैन रहेछ, पूर्ण तरिकाले बुझ्नु सकिँदैन। आज पनि जस्तोको त्यस्तै छु म, बुझ्नुभयो त है। बप्तिस्मा त्यसरी लिने भनेर बुझेर मात्रै लिनु पर्यो भनेर भनेको थिएँ, तर बप्तिस्माको विषयमा मैले पनि लिँदाखेरि त्यति गहिराइमा बुझेर बप्तिस्मा लिएन हो। तर पनि विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो, किनभने विश्वासले हिजो हामीले वचन सुन्दै थियौँ, यदि प्रभु येशू मसीह तपाईँको लागि मर्नु भएको हो भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ भने रोमीको किताब 3 अध्यायको 25 पदले भन्छ, उहाँको रगत विश्वासद्वारा अझै पनि के छ, कार्यकारी छ भनेको आलो छ भनेको हो नि त, बुझ्नुभयो त। विश्वास गर्नेको लागि अहिले पनि प्रभु येशू मसीह केमा हुनुहुन्छ अरे भन्नुहोस् त, क्रुसमा हुनुहुन्छ। विश्वास गर्नेको लागि त्यो रगतको धारा अहिले पनि आलो छ। यसकारण विश्वासद्वारा तपाईँले बप्तिस्मा लिनुहुन्छ भने बप्तिस्मा पश्चात हेर्नुहोस् तपाईँको जीवनमा परमेश्वरले केही न, तपाईँले बप्तिस्माको विषयमा सबै कुरा नबुझ्नु होला, तर परमेश्वरले केही न केही कुरा तपाईँलाई परिवर्तन अथवा केही न केही कुरा तपाईँलाई दिनु नै हुन्छ, बुझ्नुभयो है। परमेश्वरले तपाईँलाई केही न केही यस्तो अनुभव दिनु नै हुन्छ विश्वासद्वारा बप्तिस्मा लिनुभएको छ भने। प्रभुले बप्तिस्मा लिँदाखेरि के भयो? बाइबलमा हामी के देख्छौँ? प्रभुले बप्तिस्मा लिँदा स्वर्ग खोलियो। कतिले बप्तिस्मा लिँदा प्रेरितको किताबमा हामी देख्छौँ अन्य भाषा बोले कतिले, कतिमा पवित्र आत्मा आयो आदि इत्यादि कुरा हामी पाउँछौँ, बुझ्नुभयो त। बप्तिस्मा लिए पश्चात तपाईँ र हामीलाई प्रभुले केही न केही एउटा छुट्टो अनुभव दिनु नै हुन्छ, किनभने मृत्युभित्र के भयो त्यो कसैलाई थाहा छैन, होइन? प्रभु चिहानमा राखे पछाडि अब हप्ताको पहिलो दिनमा त्यो ढोका खोलिँदाखेरि प्रभु येशू मसीह त भित्र हुनुहुन्न थियो, के भइसकेको थियो उहाँ भन्नुहोस् त? बौरेर उठिसक्नु भएको थियो। भित्र के के भयो थाहै छैन। त्यहाँ कोठाभित्र त्यो प्रभुको चिहानभित्र चाहिँ तपाईँ र प्रभु मात्रै, आज प्रभुको साथमा तपाईँ मात्रै जान सक्नुहुन्छ। किनभने के भनेको छ, बप्तिस्माले चाहिँ के गर्छ अरे, प्रभुसँगै हामीलाई के गरिदिन्छ अरे, गाडिदिन्छ। जहाँ प्रभु गाडिन्छ त्यहीँ को पनि गाडिन्छौँ, हामी पनि गाडिन्छौँ। दुईजनालाई मात्रै थाहा हुन्छ के हुन्छ त्यो चिहानभित्र। यसकारण तपाईँ र प्रभुको बिचमा मात्रै थाहा हुन्छ। बप्तिस्माले दिने तपाईँलाई आशिष, बप्तिस्माले ल्याउने तपाईँको जीवनमा परिवर्तन, बप्तिस्माले ल्याउने तपाईँको जीवनमा सुधार आदि इत्यादिका कुराहरू है। यस कारणले गर्दा हृदयले विश्वासद्वारा तपाईँ तयार हुनुहोस् बप्तिस्माको लागि। यो कुनै बाहिरी पानीमा डुब्ने रीति होइन है, तर यो परमेश्वरद्वारा दिएको आज्ञा हो, प्रभुद्वारा दिएको आज्ञा हो, जसलाई विश्वासयोग्यपूर्वक हामीले पालन गरेको खण्डमा, बाइबलले भनेअनुसार नै हामीले लिएको खण्डमा हाम्रो लागि निश्चय पनि धेरै आशिषहरू त्यहाँ राखिएको छ। एउटा पद पढेर हामी बन्द गरौँ ल। रोमी किताब अघिको हामीले 6 अध्यायको 10 पद नै हामी पढ्ने, सबजना मिलेर रोमी किताब 6 अध्यायको 10 पद नै हामी पढ्ने है। यो पदलाई सबैले याद गर्ने, बप्तिस्मा लिनेहरूले अनि हामीले बप्तिस्मा लिने है। ल पढ्नु, सबजना मिलेर पढौँ। For in that he died, he died unto sin once, but in that he liveth, he liveth unto God.
किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो, र जुन जीवन उहाँ जिउनुहुन्छ त्यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ।
ल प्रभुले आफ्नो वचनमा हामीलाई आशिष दिएका।